रुवाइछ पो त। हेर न गेन्डा कराएको। कराएको हाम्रो गेन्डा। यो गेन्डा के साह्रो कराएको। एकपट्टि एकपट्टि गरेर पकाउँदै गर्नुपर्छ। डर नै कुकर बाक्लो। नाङ्गोमा छ। यो त नाङ्गोमा राख्दा पनि केही हुँदैन नि। यिनीहरू त आलुको तरकारी बनाइदिनु पर्ने कि भुटेर। चप्पल किन पिचुको लाएर हिँडेको तिमीले चाहिँ? बुट चाहिँ किन?
धोएर अलिअलि पऱ्यो नि। लु, भोक पो लागेछ बिरालोलाई त। भातै नपाई। अनि यो ए अघि के पो पस्यो भनेको यो गरेर पो रहेछ यहाँ बल झिक्ने भएर। धेरै खानु मिल्दैन। त्यो आगो एकचोटि पनि मर्दैन थियो, त्यो ठुल्ठुलो दाउरा लगाइन्थ्यो र अहिले मसिनो लगाएको मऱ्यो त। भयो, धेरै नहाल्ने। ए, चटनी कस्तो भएछ अन्त।
लगिराख्छु मेरो कान्छी छोरीलाई भरे पानी पाइहाल्छ।
खमान daddy, खमान।
यो खमान बेबीहरूले माम पस्किन्छ। नगर न यो।
जनकको लागि।
जनकको लागि माम आउँदैछ।
मात्रै।
मैले भात नखाऊ न तिमीहरू, हाँ?
थोरै। त्यो त कति धेरै भयो।
कान्छीको।
कति धेरै यार, थोरै दिनु न।
धेरै भयो।
चार, पाँच। अन्त म त खाँदैन। अलिकति दिनु, अलिकति। एक दुईवटा दिनु मलाई।
त्यसो थालिदिन्छु। सागको सब्जी खान्न भनेर चाहिँ मैले बनाइदिएपछि त अहिले चाहिँ नखाने।
त्यो भयो।
म पनि अलिकति चाख्छु मात्र हो।
खानु तपाईँ पनि सबै होइन किन?
भयो, यो उता राख्ने
यो तल उता लानु लगाउनु त। ओके।
त्यो पानीको बोतल माथि राख त, चाहिँदैन हौ। म त यहाँ गिलासमा ल्याएको छु। सबै खोर्सानी त
कति धेरै।
साग खानुपर्छ नि, बल्ल बल्ल साग निस्केको।
दिनु दिनु, भाइ मिठो लाग्छ।
कान्छीले त खाँदैन नि।
By by.
रस खाने रे।
बाबा।
धेरै खाइ पठाउँछु होला घरबाट। खर्च हुँदैमा आलु पनि हुन्छ, अर्को भएको लागेको थिएन, थपेको जस्तो हुन्छ, थपेपछि चाहिँ। अथम। के हो? कस्तो आलुमा नुन चर्को भएको छ, भातसँग खानु।
चिटको लागि पानी खाली लाग्छ।
साग मिठो हुन्छ नि। कान्छीले मात्रै त खाँदैन। कसले खानु यहाँ छ? यहाँ छ। त्यो माया गरेर दिँदैछ बहिनीले पानी। त्यही भएर स्कुलदेखि आएर म खाजा बनाउँदिनँ क्या, तिमीहरूलाई खाँदैन।
आलुमा नुन चर्को भयो। म त लगाइदिन्छु।
अब हेर्नु कि आज मलाई अलिक जाँगर चलेको।
तँलाई त कहिले चाहिँ जाँगर चल्छ र हौ?
काम गर्नु त।
अब त ल्याएकै छैन त टोक्रो, अब केले ल्याउनु? बत्ती पनि छैन त नि। त्यसलाई भात दिनु पर्ने। टर्चै छैन ल्याएको। टर्च त अनि म यो तालामै म गएको छुइनँ, अनि म कहाँबाट टर्च ल्याउनु?